मेरो सेयरमा देख्नु भएको गरिमा सुवर्ण योजना भनेको के हो? यो तपाईलाई फिक्स पर्छ, तर आइपिओ जस्तो मानेर भर्ने गल्ती नगर्नुहोला। यो आइपिओ नभएर ओपन इन्डेड म्युचुअल फन्ड अर्थात् एसआइपी फन्ड हो। एसआइपी फन्डमा के हुन्छ भने तपाईले एसआइपी अन्तर्गत रहेर सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अन्तर्गत रहेर तपाईले निरन्तर रूपमा लगानी गर्नुहुन्छ। जस्तै कि इक्जाम्पलको लागि मैले प्रत्येक महिनाको 1 गते 2000 को दरले निरन्तर रूपमा लगानी गर्दै जान्छु भन्नुहुन्छ भने यसरी तपाईले लगानी गर्नुहुन्छ। र यो ओपन इन्डेड म्युचुअल फन्ड भएकाले तपाईले यसमा 5-6 वर्षको लागि मात्र होइन कि 10 वर्षको लागि, 50 वर्षको लागि, इभन 100 वर्षसम्मको लागि पनि, भन्नुको मतलब तपाईले चाहे अनुसारको समयसम्मको लागि तपाईले निरन्तर रूपमा लगानी गर्न सक्नुहुन्छ। यसरी तपाई हामी मध्ये धेरैजनाले यसरी सानो सानो रकम लगानी गर्दै जाँदाखेरि एउटा ठुलो रकम जम्मा हुन्छ म्युचुअल फन्ड म्यानेजरसँग अथवा क्यापिटलसँग। यसरी जम्मा भएको यो ठुलो रकमलाई चाहिँ गरिमा सुवर्ण योजना यो जुन सञ्चालन गर्ने म्यानेजरहरू हुन्छन् उनीहरूले चाहिँ विभिन्न प्रकारका सेयरमा, डिबेन्चरमा, फिक्स डिपोजिटमा, आइपिओमा विभिन्न ठाउँमा लगानी गर्छन्। यहाँ लगानी गरिसकेपछि एउटा रिटर्न प्राप्त हुन्छ। यसरी प्राप्त भएको रिटर्नमा चाहिँ आफ्नो खर्च कटाएर बाँकी रहेको रिटर्न भनेको चाहिँ हामी लगानीकर्तालाई नै फिर्ता दिने गर्दछन्। अहिले हामी जेनरल पब्लिकको लागि कति किता खुलाएको छ त भन्दाखेरि 3 करोड 50 लाख युनिट खुलाएको छ। तर यो चाहिँ एउटा एसआइपी फन्ड भएकाले यसले चाहिँ 3 करोड 50 लाख युनिट मात्र खुलाए पनि तपाई हाम्रो डिमान्ड बढ्दै गर्दाखेरि यसले चाहिँ यो युनिट थप्न सक्छ। त्यस कारणले गर्दा तपाईलाई यो फिक्स पर्छ मैले भनेको। र यसको फेस भ्यालु हेर्नुहुन्छ भने चाहिँ 10 रुपियाँ प्रति युनिट रहेको छ। जसरी आइपिओमा चाहिँ 100 रुपियाँ प्रति कित्ता भन्ने हुन्छ नि, त्यसै गरी म्युचुअल फन्डमा चाहिँ युनिट हुन्छ र एक युनिटको चाहिँ 10 रुपियाँ पर्छ। त्यसै गरी यसमा तपाईँले कम्तीमा कति एप्लाई गर्नुपर्छ अथवा कति एप्लाई गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले कम्तीमा भनेको 100 युनिट एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले 100 युनिट भनिसकेपछि कम्तीमा 100 युनिट प्रति युनिट भनेको 10 रुपियाँ गर्दाखेरि 1000 रुपियाँ भयो, प्लस 5 रुपियाँ भनेको चाहिँ आसवा चार्ज गरेर लाग्छ भनेपछि तपाईँको बैंक एकाउन्टमा यसमा एप्लाई गर्नको लागि कम्तीमा पनि 1005 रुपियाँ चाहिँ हुनु पर्यो। तर यो चाहिँ एसआइपी फन्ड अर्थात् तपाईँले निरन्तर रूपमा लगानी गर्ने भएकाले तपाईँले पहिलो पटक पो 1005 रुपियाँ भर्नुभयो र अब तपाईँले निरन्तर लगानी गर्ने भनिसकेपछि यदि तपाईँले प्रत्येक महिनाको 1000 रुपियाँ लगानी गर्छु भन्नुहुन्छ भने तपाईँसँग कति हुनु पर्यो? 1000 इन्टु 12 भनिसकेपछि 12,000 रुपियाँ हुनु पर्यो। यसै गरी तपाईँले प्रत्येक महिनाको 2000 गर्छु भन्नुहुन्छ भने 24,000 रुपियाँ हुनु पर्यो। होइन मैले प्रत्येक वर्षको चाहिँ 2000 गर्छु भन्नुहुन्छ भने फेरि प्रत्येक वर्षको 2000 रुपियाँ लगानी गर्न सक्ने हुनु पर्यो। भन्नुको मतलब जे होस् मैले लङ टर्मसम्म लगानी गर्ने क्षमता चाहिँ हुनुपर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको क्रेडिट रेटिङ हेर्नुहुन्छ भने एएमसी 3 रहेको छ, जसको मतलब व्यवस्थापन गुणस्तरमा प्राप्त आश्वासन रहेको छ भन्ने हो। त्यसै गरी यसमा तपाईँले कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भन्दा यही फागुनको 28 गतेदेखि लिएर चैतको 2 गतेसम्म भर्न सक्नुहुन्छ। यतिसम्म पनि पूर्ण रूपले सब्सक्राइब भएन भने चैतको 12 गतेसम्म लम्बिनेछ। यसबाट तपाईँले दुई प्रकारको रिटर्न प्राप्त गर्न सक्नुहुन्छ। पहिलो भनेको क्यापिटल गेन, जुन भनेको एनएभी बढ्दाखेरि हुन्छ। यदि यो फन्डले चाहिँ राम्रो पर्फर्म गर्दै गयो भने अहिले तपाईँले प्रति युनिट 10 भनेर किन्नुभएको छ, अब यो बढेर चाहिँ मानौ 12 भयो अरे अथवा 20 भयो अरे। जस्तै कि 12 भयो भने प्रति युनिटमा तपाईँलाई 2 रुपियाँ फाइदा भयो। त्यसै गरी 20 भयो भने तपाईँलाई प्रति युनिटमा 10 रुपियाँ फाइदा भयो। यसरी एउटा भनेको चाहिँ क्यापिटल गेन र अर्को भनेको चाहिँ क्यास डिभिडेन्ड। यदि यो फन्डले कमाएको केही नाफा चाहिँ तपाईँलाई क्यासको रूपमा, डिभिडेन्डको रूपमा दिन्छ भने यो भनेको चाहिँ क्यास डिभिडेन्ड भयो। र यो क्यास डिभिडेन्ड भनेको चाहिँ जस्तै कि मैले यहाँ not fix भनेर लेखेको छु, यो चाहिँ फिक्स हुँदैन है। जस्तै कि यो भनेको चाहिँ सेयर, यसले यो फन्डले भनेको त सेयर मार्केटमा लगानी गर्ने हो। सेयर मार्केट भनेको कहिले तल कहिले माथि हुन्छ होइन, त्यस कारणले गर्दा यति नै दिन्छु भनेर तोक्न सक्दैन र हामीले त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। जस्तै कि फन्डले चाहिँ 10% क्यास डिभिडेन्ड दियो अरे अहिले हिसाब गर्नको लागि है त। अब यो क्यास डिभिडेन्डसँग तपाईँसँग दुईवटा अप्सन हुन्छ। क्यास डिभिडेन्ड तपाईँले पाउँदाखेरि एउटा भनेको तपाईँले ब्याङ्कमा लिन सक्नुहुन्छ र अर्को भनेको चाहिँ तपाईँले ब्याङ्कमा नलिएर तपाईँले त्यहाँ पुनः लगानी गर्नुहुन्छ। अहिले यसको बारेमा बुझ्ने नै छौँ। जस्तै कि मानौ तपाईँले ब्याङ्कमा लिने निर्णय गर्नुभयो रे र तपाईँले प्रत्येक वर्ष भनेको चाहिँ 5000 रुपियाँ मैले लगानी गर्छु भनेर एसआइपी गर्छु भनेर गर्नुभएको छ यहाँ है त, अहिले इक्जाम्पलको लागि। अब तपाईँको पहिलो वर्ष भनेको चाहिँ 5000 रुपियाँ लगानी गर्नुभयो, 10% क्यास डिभिडेन्ड दिन्छु भनेको छ। भनिसकेपछि तपाईँले भनेको चाहिँ तपाईँको बैंक एकाउन्टमा 500 रुपियाँ आउने भयो। यसमा ट्याक्स कटेर आउँछ, अहिले त्यो ट्याक्सको कुरालाई इग्नोर गरौँ। जे होस् 500 रुपियाँ तपाईँको बैंक एकाउन्टमा आयो। र अर्को अप्सन भनेको चाहिँ के हुन्छ भने डिआरआइपी अर्थात् डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भन्ने हुन्छ। तपाईँले यसरी 500 रुपियाँ चाहिँ बैंक एकाउन्टमा नलिएर तपाईँले यो फन्डमा नै पुनः लगानी गर्नुहुन्छ। अब यो 500 रुपियाँलाई तपाईँले पुनः लगानी गर्नुभयो, तपाईँको बैंक एकाउन्टमा केही पनि आएन।
अब दोस्रो वर्ष के हुन्छ भने, अब दोस्रो वर्ष भनेको चाहिँ तपाईँले पहिलो वर्ष लगानी गर्नुभएको 500 रुपियाँ प्लस अब दोस्रो वर्षमा फेरि तपाईँले 500, 5000 रुपियाँ, ए, 500 अरे 5000 है त, 5000 रुपियाँ लगानी गर्नुभएको छ भनिसकेपछि तपाईँसँग अब कति भयो, यहाँ सानो भएकाले मैले यहाँ मेटेँ, तपाईँसँग भनेको टोटलमा 10,000 रुपियाँ भयो दोस्रो वर्ष। अब फेरि 10% दियो रे मानौ, भनिसकेपछि तपाईँले भनेको चाहिँ अब दोस्रो वर्ष तपाईँको बैंक एकाउन्टमा 1000 रुपियाँ आयो। अब यतापट्टि यहाँ म्याजिक हेर्नुहोस् है, तपाईँले भनेको चाहिँ पहिलो वर्ष 5000 रुपियाँ लगानी गर्नुभयो, त्यसपछि तपाईँले 500 रुपियाँ भनेको त पुनः त्यही लगानी गर्नुभएको छ फेरि 500 रुपियाँ, र दोस्रो वर्षमा भनेको तपाईँले फेरि कति लगानी गर्नुभएको छ, 5000 रुपियाँ लगानी गर्नुभएको छ, जुन तपाईँले यहाँ पनि गर्नुभएको थियो। भनिसकेपछि तपाईँसँग यहाँ टोटलमा कति भयो, 10,500 रुपियाँ भयो। यहाँ अहिले अलिक छोटो सानो ठाउँ भएकाले मेटे, जे होस् तपाईँसँग अब 10,500 रुपियाँ भयो। 10,500को 10% डिभिडेन्ड दिन्छु भनेको छ। भनिसकेपछि तपाईँले अब यहाँ डिभिडेन्ड भनेको चाहिँ 1050 रुपियाँ पाउनुभयो, यहाँ तपाईँले 1000 रुपियाँ पाउनुभयो, यहाँ तपाईँले 1050 रुपियाँ पाउनुभयो। यो 500ले चाहिँ यहाँ 50 रुपियाँ कमाएर एक्स्ट्रा दियो भनौँ न। यहाँ तपाईँको पैसाले पनि फेरि पैसा कमायो, अर्थात् तपाईँको डिभिडेन्डले पुनः डिभिडेन्ड कमायो कि। त्यस कारणले गर्दा यो डिआरआइपी चाहिँ तपाईँले यदि एसआइपी गर्नुहुन्छ भने गर्नु नै पर्ने हुन्छ, किनकि एसआइपी भनेको चाहिँ ब्याजको पनि ब्याज खाने बाटो अथवा यसमा चाहिँ तपाईँले कम्पाउन्डिङको फाइदा लिन सक्नुहुन्छ। जसरी हामीले एसआइपीमा तपाईँले अन्य भिडियोहरू पनि हेर्नुभएको थियो भने 1000 लगानी गरेर लाख हुन्छ, करोड हुन्छ भनेर सुन्नुभएको छ नि, यही डिआरआइपीले गर्दा हो। त्यस कारणले गर्दा तपाईँले रजिस्टर गर्दै गर्दाखेरि 3 महिनापछि अहिले मैले अगाडि भन्छु नै, यो डिआरआइपीमा चाहिँ अनिवार्य रूपमा नबिर्सिएर टिक लगाउनु होला। अब यसरी गर्दाखेरि जस्तै कि मानौ तपाईँले 20 वर्षसम्म लगानी गर्छु, एसआइपी गर्छु भन्नुभएको छ भने तपाईँको हातमा, तपाईँको बैंक एकाउन्टमा त केही पनि आएको छैन, किनकि तपाईँले जति लगानी गर्नुभएको छ तपाईँबाट पैसा गइरहेको छ र यसले डिभिडेन्ड दिएको पनि तपाईँले पुनः लगानी गरिरहनु भएको छ। भनिसकेपछि तपाईँको हातमा केही पनि आएको छैन। अब तपाईँसँग केही पनि नआइसकेपछि जब तपाईँले 15 वर्ष 20 वर्षको लागि अथवा 25 30 जे होस् जति वर्षको लागि गर्नुहुन्छ त्यति वर्ष गरिसकेपछि अब मैले त्यो चाहिँ लगानी गरेको पैसा चाहिँ निकाल्छु भन्नुहुन्छ भने तपाईँसँग यहाँ दुईवटा अप्सन हुन्छ। दुईवटा अप्सन मध्ये पहिलो भनेको चाहिँ लमसम रूपमा अथवा जस तपाईँले आफ्नो तरिकाले निकाल्नुहुन्छ भनौँ न। त्यसै गरी अर्को भनेको चाहिँ एसडब्लुपी अर्थात् सिस्टमेटिक विथड्रल प्लान भन्ने हुन्छ। तपाईँले एउटा फिक्स रकम जस्तै कि मैले प्रत्येक महिनाको चाहिँ 5000 रुपियाँ विथड्र गर्छु भन्नुहुन्छ र प्रत्येक महिनाको 1 गते आओस् भन्नुहुन्छ भने तपाईँको प्रत्येक महिनाको 1 गते चाहिँ 5000 रुपियाँ तपाईँको बैंक एकाउन्टमा पेन्सन आउँछ नि, जसरी निरन्तर रूपमा आउँछ नि अथवा स्यालेरी जसरी निरन्तर रूपमा आउँछ नि, त्यसरी तपाईँको पैसा भनेको चाहिँ बैंक एकाउन्टमा आउँछ। सिस्टममा रहेर चाहिँ तपाईँले पैसा विथड्र गर्नुहुन्छ। अब कसले लगानी गर्ने त भनेर जान्नु पूर्व फ्युचरमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यदि तपाईँको नियमित रूपमा आम्दानी छ अथवा फेरि तपाईँले नियमित रूपमा लगानी गर्न सक्नुहुन्छ भने, त्यसै गरी भनेको चाहिँ तपाईँले लङ टर्मको लागि तपाईँले कम्तीमा भनेको 5 वर्षभन्दा बढीको लागि अर्थात् जस्तै कि 20 वर्ष 25 वर्ष अथवा तपाईँले जे होस् 5 वर्षभन्दा बढीको लागि चाहिँ मैले निरन्तर रूपमा लगानी गर्छु भन्नुहुन्छ। त्यसै गरी चाहिँ मैले अहिले 1000 10,000को बिचमा चाहिँ लगानी गर्दै गएर मैले चाहिँ जस्तै कि विभिन्न प्रकारका गोलहरूको लागि, कुनै कार बाइक किन्नको लागि अथवा फ्युचर एजुकेसनको लागि अथवा चिल्ड्रेन एजुकेसनको लागि, रिटायरमेन्टको लागि, बिजनेस गर्नको लागि अथवा घर किन्नको लागि अथवा जे पनि कारण हुनसक्छ, त्यसको लागि चाहिँ मैले 20 लाख अथवा 1 करोड अथवा अलि ठुलो रकम भनौँ न, तपाईँले सानो सानो रकम लगानी गर्दै गएर चाहिँ मैले अलि ठुलो रकम चाहिँ जम्मा गर्छु भनेर सोच्नु भएको छ भने यसमा लगानी गर्ने एउटा रिजन, एउटा विकल्प चाहिँ हुनसक्छ। यसमा मलाई के लाग्छ भने यसमा एडभाइसको रूपमा चाहिँ नलिनु होला, तर मलाई के लाग्छ भने तपाईँले एउटा एसआइपी चाहिँ गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँलाई लगानी गर्ने बानीको विकास पनि हुन्छ र तपाईँले आफ्नो फाइनेन्सियल यस्ता प्रकारका गोलहरू, फाइनेन्सियल गोल्सहरूलाई पुरा पनि गर्न सक्नुहुन्छ। तपाईँले आजै गर्नुपर्छ भन्ने होइन, यसमै गर्नुपर्छ भन्ने होइन। नेपालमा एसआइपी फन्डहरू 10वटा भन्दा बढिरहेका छन्। त्यसबारे तपाईँले त्यसको बारेमा रिसर्च गरेर तपाईँलाई जुनमा ठिक लाग्छ त्यसमा चाहिँ तपाईँले एसआइपी गर्न सक्नुहुन्छ। यो एसआइपी भनेको भारतमा, अमेरिकामा चाहिँ एकदमै पपुलर अप्सन हो। नेपालमा भनेको चाहिँ यो सुरु भएको 4-5 वर्ष मात्र भएको छ। अब यसमा कसले लगानी नगर्ने त भन्दा यदि तपाईँले एकपटक मात्र इन्भेस्ट गरे पुग्छ नि भन्नुहुन्छ भने त्यस्तो होइन। एसआइपी भन्ने बित्तिकै तपाईँले यसमा निरन्तर रूपमा लगानी गर्नुपर्ने हुन्छ। जे होस् यो अप्सन छ कि जस्तै कि तपाईँले भर्दै मैले 5000को सट्टा 1000 रुपियाँ गर्छु, मैले प्रत्येक महिना होइन प्रत्येक वर्ष गर्छु भन्ने अप्सन चाहिँ छ, तर जे होस् तपाईँले रेगुलर चाहिँ गर्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यदि तपाईँले सर्ट टर्मको लागि गर्छु, यदि तपाईँले 5 वर्षभन्दा कमको लागि गर्छु भन्नुहुन्छ भने चाहिँ नगरेकै मैले राम्रो मान्छु। किन भन्दा यसले भनेको चाहिँ सेयर मार्केटमा लगानी गर्ने हो। सेयर मार्केट त अब 5 वर्षसम्म घटिरहन पनि सक्यो, जस कारणले गर्दा तपाईँलाई घाटा हुन सक्यो नि त होइन। त्यस कारणले गर्दा यदि तपाईँले गर्ने नै हो भने अलि लङ टर्मको लागि सोचेर यसमा गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँले अलरेडी दुई तिनवटा फन्डहरूमा चाहिँ यदि एसआइपी गरिसक्नु भएको छ भने यसमा चाहिँ नगर्दा पनि भयो। यो भिडियोमा चाहिँ मलाई एसआइपीको बारेमा तितो सत्य केही त सत्य कुराहरू पनि भन्न मन लाग्यो, जुन भनेको चाहिँ तपाईँले पछि थाहा पाउँदाखेरि फेरि अचम्म के नै भन्यो, पहिला त मलाई राम्रो भनेको थियो, हजार लाख रुपियाँ हुन्छ अरे, लगानी गर्ने बानी हुन्छ अरे, प्रत्येकले गर्नुपर्छ अरे भन्दै एकदमै उचालेका थिए, राम्रो राम्रो कुरा मात्र गरेका थिए, तर यसमा त नराम्रो कुरा पनि रहेछ भनेर तपाईँले पछि थाहा पाउनुभयो र मलाई गाली गर्नुभयो भने त्यो त नराम्रो हुन्छ। त्यस कारणले गर्दा यसमा भएका नराम्रा पक्षहरू के छन् भने मैले भिडियो बनाउँदै गर्दाखेरि तपाईँले एभरेजमा 12%को लगभग रिटर्न पाउनुहुन्छ भनेको थिएँ, तर अहिले फन्डहरूले हेर्नुहुन्छ भने चाहिँ 12%भन्दा कम रिटर्न दिइरहेको अवस्था छ। हुन त सेयर मार्केटले पनि 1-2 वर्षमा हेर्नुहुन्छ भने त्यति राम्रो पर्फर्म गरेको छैन, त्यही 2500 2600को आसपासमा झुलिरहेको अवस्था छ। त्यस कारणले गर्दा पनि थोरै रिटर्न दिएको हुनसक्छ। अर्को कारण भनेको चाहिँ हामीले चाहिँ एसआइपीलाई लङ टर्मको लागि हेर्ने भनेका छौँ नि त, तर हामीले 1-2 वर्षमा नै 12%को रिटर्न एक्सपेक्ट गरेर छोटो समयमा नै यति धेरै रिटर्न चाहिँ एक्सपेक्ट गरेर चाहिँ यो पुरा नभएको हो कि भन्ने पनि तपाईँले त्यो ख्याल गर्नुपर्ने अथवा सोच्ने हुनसक्छ होइन। त्यसै गरी अर्को डेप्ट फन्डको कुरा गर्नुहुन्छ भने डेप्ट फन्डले भनेको चाहिँ डिबेन्चरमा, फिक्स डिपोजिटमा लगानी गर्ने हो, तर अहिलेको समयमा डिबेन्चर, फिक्स डिपोजिट आफ्नै रिटर्न कम भइरहेको अवस्थामा डेप्ट फन्डले पनि हामीलाई कहाँबाट धेरै रिटर्न दियोस् र यी तितो सत्य अथवा यी यथार्थ कुरालाई पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ धेरै लगानीकर्ताहरूको अहिले गुनासो के छ भने एक वर्षदेखि मैले निरन्तर रूपमा एसआइपी गरिरहेको छु, तर एसआइपीमा किनेको मेरो सेयरमा चाहिँ युनिटहरू देखिएन, एक वर्षसम्म पनि देखिएन भनेर समस्याहरू अथवा गुनासो पोखिरहेको चाहिँ हामीले देखिरहेका छौँ। यो भनेको चाहिँ सेबोनले त्यो म्युचुअल फन्डको चाहिँ युनिटहरू एप्रुभ नगर्दाखेरि हो, तर सेबोनले एक वर्षसम्म पनि एप्रुभ नगर्नुपर्ने होइन। यो चाहिँ समस्याकै रूपमा हो नि त। लगानीकर्ताले चाहन्छ कि भए 1-2 दिनमै आओस्, नत्र भने कम्तीमा पनि ढिलो भए पनि 10-15 दिनमा, एक महिनामा, 2 महिनामा त आओस् न, एक वर्षसम्म पनि नदेखिने यो एउटा मेन प्रब्लम। त्यसै गरी कुनै प्रब्लम आयो भने मैले क्यापिटलको कस्टमर केयरमा चाहिँ कल गर्छु, कल नै उठ्दैन अथवा उताबाट राम्रो रिप्लाई मैले पाउँदिनँ भन्ने कुरा, यी प्रब्लमहरू पनि रहेका छन्, यी यथार्थ पनि रहेका छन्। यसरी तपाईँले एसआइपी गर्दै गर्दाखेरि कसरी एसआइपी गर्दा राम्रो हुन्छ त, जसले गर्दा तपाईँले पछाडि गएर पछि गएर पछुताउन नपरोस् भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।